बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। दुर्गा प्रसाई यो देशमा अनेक अनुहारहरू छन्। वर्षौं काम गर्दा पनि नाम बनाउन नसकेर गुमनाम भएकाहरू लाखौं छन्, हजारौं होइन। तर फुत्त फुत्त एकाध नामहरू तपाईँ हाम्रो दिमागमा यसरी कैद भएर बसिदिन्छ कि नाम चाहेर पनि हटाउन सकिन्न। दिमाग मोबाइल कम्प्युटर जस्तो फर्म्याट गर्न पनि मिल्दैन। मेडिकल व्यवसाय गर्ने दुर्गा प्रसाई झापाका हुन्। उनलाई व्यवसाय गरिखाऊ भनेर सरकारले अनुमति पनि दियो। तर मेडिकल कलेज चलाउने भन्दा पनि प्रसाईको धन्दा चाहिँ राज्य व्यवस्थामा भाँडभैलो गर्नेमा केन्द्रित हुन थाल्यो। तपाईलाई थाहै छ, 2062-63मा जनआन्दोलनमा आउनुहोस्, घर भाडा सटर भाडा तिर्न पर्दैन भनेर जनता उछालियो। तर पछि आन्दोलन गर्नेहरू नै सरकारमा पुगे, भाडा छुट भएन। तपाईँ धितो राखेर ऋण लिने, परिवारको गुजारा चलाउने, तिर्न सकिएन। 20 लाख रुपैयाँसम्म ऋण मिना हुन्छ भनेर दुर्गा प्रसाईको आन्दोलनमा फेरि ऋण गरेर हिँड्ने, यो मिल्ने कुरा थिएन। पछि त दुर्गा प्रसाई व्यवस्था नै बदल्छु भन्न थाले। अहिले त राष्ट्रिय अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान, राष्ट्रिय सतर्कता केन्द्र जसरी राज्यका कार्यकारी व्यक्तिको सम्पत्ति छानबिनमा पनि प्रसाईले हात हाले। प्रश्न उठाउन पाइन्छ, तर निजी मामलामा फेक डकुमेन्ट बनाएर बदनाम गर्न पाइँदैन। कम्बोडियाको स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीले 21 करोड अमेरिकी डलर लगानी गर्नुभएको छ। दुर्गा प्रसाई भन्ने पत्याउने नेपाली मिडियाका अपडेटेड भर्सन भनिनेहरू अरूले बोलिदिएपछि जाँच परीक्षण नै गर्न नपर्ने मिडियाका नाममा भ्रम बेच्ने काममा पनि नियन्त्रण जरुरी छ। प्रसाईले भनेपछि सबै समाचार हुँदैन, समाचार त भयो, सत्य हुँदैन। सीआईबीले भन्यो प्रधानमन्त्री विरुद्धका सूचना झुटो हो, दुर्गा प्रसाई समातिएको साँचो हो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई हजुरबा भन्ने झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई मंगलबार दिउँसो फेरि पक्राउ परेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुर स्थित निवासबाटै नियन्त्रणमा लिएको हो। सीआईबी प्रवक्ता होबिन्द्र बोगटीका अनुसार फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको पाइएपछि नियन्त्रणमा लिएको हो। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम मुद्दा चलाइने भएको छ। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै प्रचार गरेर सस्तो लोकप्रियताका लागि आफूलाई खपत गरेका थिए। प्रसाईको दाबीमा सत्यता नदेखिएको सीआईबीले जानकारी दिएको छ। उसो त प्रसाईले पछिल्लो समय लगातार नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रहार गरिरहेका छन्। केही मिडियाजन्य सामग्रीलाई मरमसला हालेर प्रसाई अरूलाई कठोर प्रहारमा अगाडि नै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेत्री ज्वाला सङ्ग्रौलाको चरित्रमा हमला गरेपछि पहिला पनि हिरासतको हावा खाइसकेका प्रसाईले एमालेका नेताहरूमा पनि प्रधानमन्त्रीलाई नै खास निशाना बनाइरहेका छन्। उनका हरेक बाणी प्रधानमन्त्रीको वैयक्तिक जिन्दगीमाथि प्रहार छ। जुन 2046 सालको प्रजातन्त्र, 2065 सालको गणतन्त्रले दिएको वाक स्वतन्त्रता भित्र छाडातन्त्रको भद्दा अभ्यास मात्रै हो। प्रसाईको मुद्दा व्यवस्था परिवर्तनको हो। यो व्यवस्थाले दुर्गा प्रसाई जस्ता छाडापनमा रमाउनेहरूलाई बेला बेला सीआईबी भरेङ हालेर समाउन घरैसम्म आउने गरेको उनीहरूलाई मनै परेको छैन। आफ्नो स्वार्थका लागि दल बदल्ने, नेता बदल्ने, मन मिल्दासम्म घरमै बोलाएर मार्सी चामलको भात खुवाउने मन मिल्न छाडेपछि चरित्रमा दाग लगाउन पाउने व्यवस्था अभ्यास गरिरहेका दुर्गा प्रसाईको अस्पतालले पनि अनुमति पाइसकेको छ। उनका हरेक क्रियाकलाप सन्देहको घेरामा छन्। कहिले विदेशबाट सुनको लौरो ल्याए भन्छन्, कहिले अरूको निजी जिन्दगीमा प्रहार गर्छन्। सुरुमा उनले माओवादी नेताहरूको चरित्र लिलामीमा हालिदिए। माओवादी नेता नारायण काजी श्रेष्ठ, गिरिराज मणि पोखरेललाई प्रहार गरे। त्यतिखेर पार्टी फुटको पीडामा एमाले जनलाई गजबको रत्यौली टाइपकै मनोरञ्जन भयो। प्रसाईलाई फुक्का फाल छाडिदिए। अहिले एमालेलाई त्यही दुर्गा प्रसाई 4 पाउको मासुलाई 12 पाउ मसला भइरहेका छन्। महेश बस्नेतको चरित्रमा हमला गरे। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई पनि सत्तो सराप गरे। त्यतिखेर छाडा छाडिएका प्रधानमन्त्रीज्यूका झापाली नाति अहिले एमाले र स्वयं प्रधानमन्त्रीलाई भारी भएका छन्। ज्वाला सङ्ग्रौलाले जसरी त्यतिखेरै साइबर ब्युरोको हावा चखाउन पाइएको भए प्रधानमन्त्री यति तनावमा पर्नु पर्थेन। एमालेको यति खिसीट्युरी पनि जनतामा पुग्थेन। फेरि पनि प्रसाई व्यवस्था बदल्ने नारा लिएर व्यक्तिगत हमलालाई सहारा बनाइरहेका छन्। एकपटक झापा पुगेको पूर्व राज परिवार त प्रसाईलाई चिनेर सम्बन्ध विच्छेद गरिसकेका छन्। प्रसाईका पछि लाग्नेहरूले पनि न राजतन्त्र न अहिलेको गणतन्त्र, हामी कुन व्यवस्थाका पछि लाग्दैछौँ सोध्ने कहिले?
जनता पढेका छन्, बुझ्दछन्। दुर्गा प्रसाईले प्रमाण भन्दै सार्वजनिक गरेको तस्बिरमा भएको प्रधानमन्त्री ओलीको हस्ताक्षर समेत फर्जी देखियो। दुर्गा प्रसाईको कैयौँ कुरामा नेपाली जनताले हो कि भनेर पत्याएका थिए। दुर्गाले साँच्चै गरिब जनताको दुःखमा विकल्प दिन्छ कि भनेर पछि लागेका थिए। अब लाग्ने कि नलाग्ने प्रश्न उब्जिएको छ। प्रसङ्ग बाँकी नै छ। सीआईबी त यतिसम्म काममा लागेको छ कि प्रधानमन्त्रीको नागरिकता र फर्जी हस्ताक्षरको कागजात बनाउने काम दुर्गा प्रसाईबाटै मात्रै भइरहेको छ कि अरू पनि यसमा संलग्न छन्। जबकि प्रधानमन्त्री ओलीले भनेका थिए, मेरो लगानी भएको प्रमाण ल्याउनुहोस्, 1000 रुपियाँ थपेर सबै सम्पत्ति तपाईँको। तर दुर्गा प्रसाईलाई जुन भूत सवार भएको थियो त्यही भूत अहिले उनैलाई भारी भएको छ।
विद्युतीय तथ्याङ्क आदान प्रदानको माध्यमबाट वा अन्य कुनै विद्युतीय सञ्चार माध्यमबाट हुने कारोबारलाई भरपर्दो र सुरक्षित बनाई विद्युतीय अभिलेखको सिर्जना, उत्पादन, प्रशोधन, सञ्चय, प्रवाह तथा सम्प्रेषण प्रणालीको मान्यता, सत्यता, अखण्डता र विश्वसनीयतालाई प्रमाणीकरण तथा नियमित गर्ने व्यवस्था गर्न र विद्युतीय अभिलेखलाई अनधिकृत तवरबाट प्रयोग गर्न वा त्यस्तो अभिलेखमा गैर कानुनी तवरबाट परिवर्तन गर्ने कार्यलाई नियन्त्रण गर्नका लागि कानुनी व्यवस्था गर्न बनाइएको ऐन हो विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063। यो ऐन 2063मा प्रतिनिधि सभाले पारित गरेको हो। गाली बेइज्जती सम्बन्धी ऐनले अश्लील कुरा प्रकाशन प्रसारण गर्न नहुने मात्रै भनेको छ। यो ऐनले चाहिँ सामाजिक मूल्य मान्यता, व्यक्तिगत घृणा वा द्वेष फैलाउने, साम्प्रदायिकतामा खलल पुर्याउनेदेखि बाल र वयस्क पोर्नोग्राफीदेखि online banking, email, internet, mobile phone प्रयोग गरेर हुने सबै किसिमका अपराधलाई समेट्न खोजेको छ। फेसबुक लगायतका सामाजिक सञ्जालमा अर्काको नाम, पासवर्ड दुरुपयोग गरेर तस्बिर राख्ने तथा धम्क्याउने समस्यालाई सम्बोधन गर्ने कानुन नहुँदा अरूभन्दा यो ऐन अनुसार सजाय बढी हुने भएकाले सानो अपराधमा पनि फसाउने सम्भावना बढी छ। कानुन अनुसार 3 वर्षभन्दा बढी सजाय भएको मुद्दा दायर भए अदालतले पूर्वपक्षमा राखेर नै अनुसन्धान गर्न पाउँछ। तर नेपालमा पूर्वपक्ष गर्न नै 3 वर्ष पनि लाग्ने गरेको छ। कम्प्युटर, इन्टरनेट, विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्ध खलल पार्ने किसिमका सामग्री प्रकाशन तथा प्रदर्शन गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुनेछ। त्यस्तै कुनै व्यक्तिले यस्तो कसुर पटक पटक गरे त्यस्तो कसुर बापत अघिल्लो पटक भएको सजायको डेढी सजाय हुनेछ।
हो, यहाँ दुर्गा प्रसाईलाई कुन कुन बुदामा कारबाही गर्ने भन्ने सीआईबीको तजबिज हो। यसअघि असोज 15 गते पनि प्रसाई यस्तै मुद्दामा जिल्ला अदालत काठमाडौँबाट धरौटीमा छुटेका हुन्। त्यतिखेर प्रसाईलाई 1 लाख रुपियाँ धरौटीमा थुनामुक्त गर्न आदेश भएको थियो। न्यायाधीश ठाकुर प्रसाद खरेलको एकल इजलासले विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दामा जनही 50-50 हजार रुपियाँ धरौटी लिएर थुनामुक्त गर्ने आदेश गरेपछि प्रसाई छुटेका थिए। प्रसाई विरुद्ध सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दा काठमाडौँ अदालतमा दायर गरेको थियो। प्रसाईले एकजना महिलाको चरित्र हत्या हुने अभिव्यक्ति उल्लेख गर्दै मुद्दा दायर गरिएको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई असोज 6 गते पक्राउ गरेर 10 दिन जति हिरासतको हावा चखाउँदै धरौटीमा छाडेको हो। त्यतिखेर पनि भक्तपुर स्थित घरबाट उनी पक्राउ परेका हुन्। यसपटक पनि प्रसाईलाई डेढी जरिवाना हुने त कानुनमै व्यवस्था छ। यो त अझ प्रधानमन्त्रीमाथि फेक डकुमेन्ट राखेर फेक र सस्तो लोकप्रियता हासिल गर्दै मङ्सिर 7 गते काठमाडौँमा प्रधानमन्त्रीको पार्टीले गरे प्रदर्शनलाई निस्तेज पार्ने प्रसाईको योजना हो। अब उनी कस्तो कारबाहीमा पर्नेछन् समयले अवश्य देखाउनेछ। 3 देखि 5 वर्ष फैसला त परको कुरा, रवि लामिछाने जस्तै म्याद नै थप हुँदै बस्न परे पनि प्रसाई अघिल्लो पटक 10 दिन बसेकाले यसपटक लामो समय बस्न पर्ने पनि हुन सक्छ। धरौटीमा छाडिन पनि सक्छन्। न्यायको नौसिङ भने झैँ पूर्वपक्षमा जान पनि सक्छन्।
अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित समातिएका थिए कुनै बेला दुर्गा प्रसाई। सुरक्षा गार्ड लाइसेन्स प्राप्त हतियार लिएर अदालत पुगेका थिए, तर जाँचमा एउटा हतियारको लाइसेन्स लिएर अर्कै बोकेको भेटियो। अर्थात् दुर्गा प्रसाई फेक कारोबारका मुखिया हुन्। उनले कताबाट राजकुमारले पठाएको सुनको लौरी पनि फेक नै थियो। नेपालमा दुर्गा प्रसाई मात्रै गाईको दुधले नुहाएको, बाँकी दलका नेताहरू, मारवाडीहरू, बैंकका म्यानेजरहरू दलाल भनेर जुन भाष्य बनाउन प्रसाईले मेहनत गरे, यत्तिकै मेहनत मेडिकल कलेज चलाउन गरेका भए आज उनको कलेज नेपालमै टप हुन्थ्यो होला। तर थुतुनो उद्योग मात्रै चलाउन माहिर दुर्गा प्रसाईका हरेक क्रियाकलाप अब छानबिनको दायरामा आएको छ। साम्प्रदायिक भड्काउ र हुलहुज्जतको शैलीमा व्यवस्थालाई चुनौती दिने र हरेक व्यक्तिको चरित्र उधार्ने दुर्गा प्रसाई जस्ता केही यो मुलुकका तथाकथित जान्ने सुन्नेहरूलाई यसरी नै विद्युतीय कारोबारको हावा चखाउन ढिलो भएको छ। यसको मतलब यो होइन कि व्यवस्थामा देखिएका व्यवस्थापकहरू अर्थात् दलका नेताहरू सबै इमान्दार छन्, असल छन्। बदमास व्यवस्थापकहरू त महिनै पछि हतकडीमा बाँधिएकै छन् त। नमस्कार,